कर्मचारी तन्त्रमा अब करप्सन छ भन्ने त विभिन्न प्रमाणै छ। दिनै अख्तियारले मुद्दा दर्ता गरिरहेको छ, फैसला गरिरहेको छ, कसैलाई निर्दोष भनेर साबित गरेको छ, दोषीलाई सजाय दिइरहेको छ। त्यस कारण तथ्यलाई मैले चाहिने अनदेखा गरेर भन्न मिल्दैन। तर समग्रमा नेपाली समाजै भ्रष्टीकरणको दिशामा गइरहेको छ। त्यसकारण यो समग्रमा कर्मचारी तन्त्रलाई मात्रै आरोप लगाएर चाहिँ तपाईँको यो प्रश्नको उत्तर हुँदैन। कुलिङ पिरियड भने चाहिँ कस्तो भन्दा यसमा ठुलो डिबेट पनि छ होइन। अब तपाईँको चाहिँ नि एउटा हामीले एउटा यस्तो प्रणाली बनाइदिउँ कि आजीवन पद खाएको खाएकै गर्नुपर्ने, रिटायर हुन्छ 58 वर्षमा, अनि 58 वर्षको एक दिन पुग्ने बित्तिकै सरकारी नियुक्ति अर्को संवैधानिक नियुक्ति लिइहाल्नुपर्ने। त्यसो गर्दाखेरि के हुने भयो? त्यो सेवामा बसिरहँदाखेरि पनि तपाईँको जहिल्यै चाहिँ तपाईँको राजनीतिक नेतृत्वसँग कानुन यसो छ है हजुर भन्न नसक्ने भयो, किनभने त्यो राजनीतिक नेतृत्वको कृपामा भोलि चाहिँ अरू संवैधानिक राजनीतिक नियुक्ति खाने हो। त्यस कारण यसलाई ब्रेक गरौँ अब होइन। हामीले भनिरहेको छौँ, दुनियाँले भनिरहेको छ नि, कुलिङ पिरियड राखौँ, जागिर हट्ने बित्तिकै तपाईँको अर्को नियुक्तिमा नजाउँ लगायतको जे जे चिज छ नि, जुन जुन चिजले जुन जुन अङ्गहरूले तपाईँको हाम्रो सेवालाई आकर्षक बनाउन सकिन्छ त्यो आकर्षक बनाऊ। त्यसो गर्न सक्यो भने संघीय निजामती सेवा ऐनको औचित्य पुष्टि हुन्छ। एउटा सरुवाले एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगी भन्ने गीत जस्तै एउटा सरुवाले अन्कातान फरक पर्छ। अब चाहिँ तपाईँको दार्चुलामा भएको मान्छेलाई चाहिँ सोलुखुम्बु पठाइदियो भने के हुन्छ त्यो मान्छेको? दार्चुलामा भएको मान्छे त तपाईँको धनगढीमा आयो भने कति राम्रो हुन्छ जिन्दगी होइन, तलतिर झऱ्यो आफ्नो ठाउँमा। काठमाडौँ आयो भने ठिकै होला, त्यो मान्छे चाहिँ तपाईँ खोटाङ जानु पऱ्यो भने के हुन्छ? त्यसकारण सरुवा अटोमेसनमा जानुपर्छ भनेर हामीले दृढताका साथ भनिरहेका छौँ। यो प्रश्न तपाईँहरूले उच्च पदस्थहरूलाई पनि गर्नु पर्यो, तपाईँहरू किन सरुवालाई अटोमेसनमा लान तयार हुनुहुन्न भनेर। राजनीति के को लागि भन्ने प्रश्न नै अब धेरैले पेसा राजनीति लेख्छ, हेर्नुहोस् होइन। राजनीति नै तपाईँको जीविकोमुखी भइसकेपछि बडा कर्मचारी तन्त्रको के लाग्छ? तर हामीले देश साँच्चै बनाउने हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट देश बनाउने हो भने जीविकोमुखी कर्मचारी तन्त्रलाई चाहिँ देश बनाउने कर्मचारी तन्त्रमा रूपान्तरण गर्नको लागि एउटा प्रोत्साहन गर्ने तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण प्रबन्ध यो ऐनमा हुनुपर्छ। कर्मचारी तन्त्र नि सेल्फ रेगुलेट बनाउन सक्नु भएन भने त्यसले अरू तन्त्रहरू बनाउने हो नि त, त्यो अरू तन्त्रहरू तहस नहस हुन्छ। त्यसकारण चाहिँ तपाईँको चाहिँ नि संघीय निजामती सेवा ऐनले चाहिँ सङ्घीयतामा चाहिँ वास्तवमा पुरानो यथास्थितिले हामीले छोड्यौँ है। अब यो सबै कुरो एउटा चाहिँ नि कानुनमा आधारित हुन्छ। यो चाहिँ नि तपाईँको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबै कुरो जनतालाई केन्द्रमा राखेर यसले चाहिँ आफ्नो काम गर्छ। हामीले भनिरहेको छौँ क्षतिपूर्ति सहितको नागरिक सेवाको सुनिश्चितता गर्नुपर्छ। अहिले भनेको मतलब चाहिँ जनता निरीह हुनु हुँदैन, जनतालाई केन्द्रमा राख्नुपर्छ। नागरिक त्यहाँ गएर सेवा लिँदाखेरि भित्तामा लेखिए बमोजिम सेवा प्राप्त भएन भने तुरुन्तका त्यो नागरिकलाई नगदमा क्षतिपूर्ति, जुन कर्मचारीले ढिलासुस्ती गरेको छ, ठिक ढङ्गले सेवा दिएको छैन, उसलाई नगदमा क्षतिपूर्ति, उसको तनखा काटेर तलब काटेर नगदमा क्षतिपूर्ति चाहिँ तपाईँको दिनुपर्छ। र यसलाई हामीले जहिले भनिरहेका छौँ क्षतिपूर्ति सहितको नागरिक सेवा बनाऊ भनेर। यो बस अन्यत्र किन उठेको छैन भन्ने हामीले त आश्चर्य लागेको छ कि।
संविधान सभाबाट नेपालको संविधान जारी भएको करिब एक दशक बित्न लाग्यो। संविधान निर्माणपछि कार्यान्वयनमा आएको संघीय प्रणालीमा अहिले मुलुक अगाडि बढिरहेको छ। संघीयता लागू भएपछि 3 वर्षभित्र बन्नुपर्ने कतिपय महत्त्वपूर्ण कानुन भने हालसम्म बन्न सकिरहेका छैनन्। सोही कारण संघीयतामाथि नै प्रश्न उब्जिरहेको छ। धेरैको चासो रहेका ऐनमध्ये संघीय निजामती सेवा ऐन पनि प्रमुख हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न विधेयक 2080 फागुन 21 गते संसदमा दर्ता भयो। विधेयकबारे संसदीय समितिमा दफावार रूपमा छलफल जारी रहे पनि कहिले पारित हुन्छ भन्न सक्ने अवस्था छैन। ऐनका विषयमा केन्द्रित रहेर एकीकृत सरकारी कर्मचारी संगठन नेपालका महासचिव प्रकाश राईसँग आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई हिमाल प्रेसको स्टुडियोमा स्वागत छ।
धन्यवाद विवेक सर।
संघीयता सहितको संविधान जारी भइसकेको 10 वर्ष बित्न लागिसकेको छ, तर पनि संघीय निजामती सेवा ऐन जारी हुन नसकेको अवस्था छ। यसको मुख्य जिम्मेवार को हो?
ऐतिहासिक रूपमा संविधान सभाले नेपालमा 2072 सालमा नेपाली जनताद्वारै निर्वाचित प्रतिनिधिले संविधान सभा मार्फतबाट संविधान जारी गर्नुभयो।
संविधान जारी भइसकेपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। त्यसो हुँदाखेरि एउटा पुरानो प्रबन्धहरूबाट हामीले डिपार्चर गऱ्यौँ, तर अहिलेसम्म अब केही महिना पछाडि 10 वर्ष पुग्दैछ, संघीय निजामती सेवा ऐन हजुरले अघि पृष्ठभूमिमा भन्नुभयो जस्तै प्राप्त हुन सकेको छैन। यसको मूलत तीनवटा जिम्मेवार पक्षहरू छन् यसको ढिलाइमा। एक त नेपालको राजनीतिक दलहरू सङ्घीयताप्रति कति कटिबद्ध थियो भनेर अलिकति हिस्टोरिकली पनि हेर्न सकिन्छ। यसो हिस्टोरिकली हेर्दाखेरि चाहिँ सङ्घीयताप्रति कहीँ न कहीँ उहाँहरूमा एउटा कन्फ्युजन थियो। त्यो कन्फ्युजनको कारणले गर्दाखेरि एउटा ढिलो हुन गयो। दोस्रो पक्ष भनेको चाहिँ जो निर्वाचित भएर चाहिँ राजनीतिक नेतृत्वमा आउनुभयो, संसदमा अथवा त्यसपछि मन्त्री पनि हुनुभयो, उहाँहरूको राजनीति चाहिँ अलिक त्यो अपेक्षित मात्रामा डाइनामिक हुन सकेन। दोस्रो जिम्मेवारी त्यो भयो। तेस्रो चाहिँ यथास्थितिवादमा रुमलिन चाहने उच्च प्रशासकहरू, कर्मचारी तन्त्र भनेको चाहिँ अलिअलि त्यो बाई नेचरै पनि त्यो यथास्थितिवादी हो र यथास्थितिवादी नेचरमा रमाउन चाहने जुन कर्मचारी तन्त्रको खास गरी उपल्लो तह छ, यिनै तत्त्वहरूको कारणले गर्दाखेरि विलम्ब भइरहेको छ, अशोचनीय रूपमा विलम्ब भइरहेको छ।
यो खास गरी यो संघीय निजामती ऐन नआउँदाखेरि चाहिँ कुन कुन क्षेत्रमा बढी जस्तो असर परेको जस्तो देखिन्छ?
संघीय निजामती सेवा ऐन नआउँदाखेरि संघीयता नै अपुरो, घाइते, अपूर्णजस्तो देखिन्छ। किनभने राजनीतिक संघीयताले मात्रै संघीयताको डेलिभरी तल जान सक्दैन। त्यसको लागि अनिवार्य पक्ष भनेको चाहिँ प्रशासनिक संघीयता हो र प्रशासनिक संघीयताको वाहक भनेको संघीय निजामती सेवा ऐन हो। त्यसकारण संघीयताको वास्तविक डेलिभरी, संघीयताले दिन चाहेको वास्तविक डेलिभरीमै एउटा डिस्टर्बेन्स चाहिँ यसले गरिरहेको छ एक। दोस्रो कुरो चाहिँ कर्मचारी तन्त्र कस्तो बन्ने, कर्मचारी तन्त्रको आकृति कस्तो हुने, आकार कस्तो हुने भन्नेमा व्यापक ठुलो एउटा चाहिँ तपाईँको कन्फ्युजन छ र जब जब कन्फ्युजन हुन्छ त्यसले डिसिजन गर्न पनि सक्दैन अनि त्यसले पर्फर्म गर्न पनि सक्दैन। नम्बर 2। नम्बर 3, तपाईँको नागरिकहरूमा व्यापक एउटा अन्यलता चाहिँ तपाईँको चाहिँ विद्यमान रह्यो। त्यसकारण यसले सर्वत्र चाहिँ प्रभाव पारेको छ।
जस्तो सङ्घीयतामा चाहिँ कस्तो प्रशासनिक संरचनाको बहस आवश्यक देखिन्छ? जस्तो हजुरले देख्नुभएका ती बहसहरू चाहिँ भइरहेका छन् छैनन्, के छ यसमा चाहिँ?
बहस त केही न केही भइरहेको छ, तर यो यथोचित मात्रामा यो बहस हुन सकेको छैन। संघीय निजामती सेवा ऐन कस्तो हुने भन्ने बहस चाहिँ मूलत तपाईँको चाहिँ केही कर्मचारी तन्त्रमा र चाहिँ तपाईँको चाहिँ केही राजनीतिक तन्त्रमा, राजनीतिक यन्त्रमा मात्रै यसको सीमितता छ। यो बहस चाहिँ म्यासिभली तपाईँको पब्लिकमा हुने बहस पनि हो, किनभने संघीय निजामती सेवा ऐन आइसकेपछि जनताको जिन्दगानीमा कस्तो प्रभाव पार्छ भन्ने एङ्गलबाट बहस हुनुपर्थ्यो, नागरिकको जिन्दगानीमा कस्तो प्रभाव पार्छ भन्ने बहस हुनुपर्थ्यो। किनभने यत्रो प्रशासनिक संयन्त्र चाहिँ तपाईँको पालन पोषण गर्ने, भरथेक गर्ने त सबै जनताले उठाएको राजस्वले हो नि, र जनताको सबै डे टु डे दिनानुदिनको चाहिँ तपाईँको चाहिँ कार्य व्यवस्थापन गरिदिने, तपाईँको चाहिँ जनताको चाहिँ के भनेदेखि नागरिकको चाहिँ सेवा प्रवाह गर्ने चाहिँ अल्टिमेट एकमात्रै निकाय भने त तपाईँको कर्मचारी तन्त्र हो। त्यो कर्मचारी तन्त्रलाई चाहिँ तपाईँको परिचालन गर्ने, व्यवस्थापन गर्ने, त्यसको सेवा चलाउने भने त संघीय निजामती सेवाहरू त्यतातिर बहस हुन सकेको छैन। यो संघीय निजामती सेवा ऐनले दुई चारवटा कुरामा तपाईँको एउटा चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ एउटा प्रस्थान तय गर्नुपर्छ भन्ने लाग्छ। एक त पुरानो टाइपको हाम्रो जुन प्रशासनिक संरचना छ, जीविकोमुखी प्रशासनिक संरचना, जागिर के को लागि खाने भन्दाखेरि चाहिँ जिउ पाल्नको लागि खाने। हुन त अब हाम्रो दुर्भाग्य छ हेर्नुहोस्, यो राजनीति के को लागि भन्ने प्रश्न नै अब धेरैले पेसा राजनीति लेख्छ हेर्नुहोस् होइन। राजनीति नै तपाईँको जीविकोमुखी भइसकेपछि बडा कर्मचारी तन्त्रको के लाग्छ, तर हामीले देश साँच्चै बनाउने हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट देश बनाउने हो भने जीविकोमुखी कर्मचारी तन्त्रलाई चाहिँ देश बनाउने कर्मचारी तन्त्रमा रूपान्तरण गर्नको लागि एउटा प्रोत्साहन गर्ने तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण प्रबन्ध यो ऐनमा हुनुपर्छ। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो कर्मचारी तन्त्र अहिले पनि भन्सुनमा आधारित छ, यसको सबै कुराहरू अटोमेसनमा ल्याउनु पर्छ। जस्तो तपाईँको चाहिँ वृत्ति विकासदेखि, बढुवादेखि, सरुवादेखि, तलब वृद्धिदेखि सबै कुरामा अटोमेसन आउनुपर्छ। यहाँ त सबै कुरो भन्सुन, अलिकति तपाईँको चाहिँ के भन्दा मलकाच अनि तपाईँको चाहिँ कृपामा आधारित छ। कर्मचारी तन्त्र नै तपाईँले अटोमेसनमा लान सक्नु भएन भने, कर्मचारी तन्त्र नै तपाईँको एउटा चाहिँ के भनेदेखि एउटा नियममा आधारित बनाउन सक्नु भएन भने, कर्मचारी तन्त्र नै पूर्व अनुमान योग्य चाहिँ बनाउन सक्नु भएन भने, कर्मचारी तन्त्र नै सेल्फ रेगुलेट बनाउन सक्नु भएन भने त्यसले अरू तन्त्रहरू बनाउने हो नि त, त्यो अरू तन्त्रहरू तहस नहस हुन्छ। त्यसकारण चाहिँ तपाईँको चाहिँ नि संघीय निजामती सेवा ऐनले चाहिँ सङ्घीयतामा चाहिँ वास्तवमा पुरानो यथास्थितिले हामीले छोड्यौँ है। अब यो सबै कुरो एउटा चाहिँ नि कानुनमा आधारित हुन्छ। यो चाहिँ नि तपाईँको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबै कुरो जनतालाई केन्द्रमा राखेर यसले चाहिँ आफ्नो काम गर्छ। हामीले भनिरहेको छौँ क्षतिपूर्ति सहितको नागरिक सेवाको सुनिश्चितता गर्नुपर्छ। अहिले भनेको मतलब चाहिँ जनता निरीह हुनु हुँदैन, जनतालाई केन्द्रमा राख्नुपर्छ। र यो गरियो भनेदेखि तपाईँको यहाँ चाहिँ मेन पावर पनि कर्मचारी तन्त्रमा राम्रो मेन पावर, राम्रो जनशक्ति पनि चाहिँ तपाईँको आकर्षण गर्ने एउटा वातावरण बनाउनुपर्छ भन्ने लाग्छ।
जस्तो यहाँ आफैले पनि भन्नुभयो कर्मचारी तन्त्रमा चाहिँ एउटा सोर्स नलगाइकन काम हुँदैन भन्ने अवस्था। जस्तो नेपालको कर्मचारी तन्त्र चाहिँ अलिकति भ्रष्टाचारमा लिप्त भएको, कमिसन नदिइकन कामै नहुने, आम नागरिकले चाहिँ सोर्स नलगाइकन कामै नहुने भन्ने जस्ता व्यापक जनगुनासा छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो जनगुनासो एकदमै अहिले हिजोदेखि नै व्याप्त छ। अहिले अलिकति जनतामा गुनासो राख्न सक्ने हैसियत बढेको हुनाले पनि गुनासोहरू बढी नै अनप्याक अनफोल्ड भएको देखिन्छ। यसमा मूलत तपाईँ हामीले हेर्ने भनेको मुहान हो। हाम्रो राजनीतिक नेतृत्वको बारेमा अघि मैले अघिल्लो सन्दर्भमा पनि टिप्पणी गरेँ, जीविको चाहिँ पार्जनमुखी भयो। राजनीतिक नेतृत्वले चाहिँ तपाईँको कर्मचारी तन्त्रलाई चाहिँ देश बनाउने अभियानमा, नागरिकलाई सेवा दिने अभियानमा नेतृत्व गर्न सकिरहेको छैन, एउटा मूल कारण त्यो। त्यसपछि तपाईँको कर्मचारी तन्त्रमा अब करप्सन छ भन्ने त विभिन्न प्रमाणै छ। दिनै अख्तियारले मुद्दा दर्ता गरिरहेको छ, फैसला गरिरहेको छ, कसैलाई निर्दोष भनेर साबित गरेको छ, दोषीलाई सजाय दिइरहेको छ। त्यस कारण तथ्यलाई मैले चाहिँ अनदेखा गरेर भन्न मिल्दैन। तर समग्रमा नेपाली समाजै भ्रष्टीकरणको दिशामा गइरहेको छ। त्यसकारण यो समग्रमा कर्मचारी तन्त्रलाई मात्रै आरोप लगाएर चाहिँ तपाईँको यो प्रश्नको उत्तर हुँदैन। हाम्रो नेपाली समाजै तपाईँको चाहिँ नि हिजो राजतन्त्रले थिलथिलो बनाएर तपाईँको एउटा अप्ठ्यारो चाहिँ अवस्थामा चाहिँ तपाईँको गणतन्त्र चाहिँ हस्तान्तरण भएर आयो, लिगेसी त हुन्छ नि त राज्यको। त्यस पछाडि जुन ढङ्गले चाहिँ तपाईँको एउटा प्याराडाइममा राजनीतिक नेतृत्वले आँट गरेर सिफ्ट ल्याउनु पर्ने थियो, चेन्ज ल्याउनु पर्ने थियो, त्यसमा यथोचित चेन्ज नआएको हुनाले तपाईँको कहीँ न कहीँ गुनासो छ। तर तपाईँको हिजोको तुलनामा चाहिँ नि अहिले जनता नागरिक पनि सचेत र कर्मचारी तन्त्रमा पनि एउटा विशाल बहस छ, अब यो पाराले हुँदैन है भनेर। त्यसकारण जति प्रचार गरिएछ, कुप्रचार गरिएछ, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ नि कर्मचारी तन्त्र मात्रै खराब, कर्मचारी तन्त्र मात्रै चाहिँ भ्रष्ट भन्ने कुराको पुष्टि हुँदैन। तर तपाईँको चाहिँ नि यहाँ माथिबाट माथि आउनको लागि सङ्कल्प गर्न जरुरी छ।
जस्तो यो चाहिँ एक खालको पन्छिने, कता कता कर्मचारीहरू आफै चाहिँ जोगिने हिसाबबाट यहाँले राख्नुभएको हो कि के छ?
जोगिने हिसाब जरुरी छैन। मैले चाहिँ तपाईँको चाहिँ नि एउटा साधारण कर्मचारीको हिसाबले मात्रै भन्दा पनि एउटा नागरिकको हिसाबले हेर्दाखेरि पनि नेपालको विकृतिहरूलाई होइन, भ्रष्टाचारलाई तपाईँको कर्मचारीको चाहिँ टाउकोमा मात्रै तपाईँले बोकाउन थाल्नुभयो भने त्यो एकाङ्की हुन्छ, त्यो विश्लेषण नै एकाङ्की हुन्छ। त्यसो हुँदा त के कर्मचारीको सत्ता छ भन्नु पर्यो होइन, सत्ता त राजनीतिकै छ होला, त्यसकारण त्यो एकाङ्की हुन्छ। हामीले यसलाई तपाईँको अलिकति समष्टिमा विश्लेषण गर्नुपर्छ अनि जस जसको अंशमा जति जति पर्छ सबै क्षेत्रले जिम्मेवारी लिने स्थिति बन्यो भने चाहिँ योबाट हामी माथि आउँछौँ। अब होइन तपाईँको चाहिँ नि के भनेदेखि अब अलिकति कर्मचारी तन्त्र त निरीह निरीह पनि हुन्छ नि त, निरीह निरीह हुन्छ अनि तपाईँको चाहिँ नि काँक्रा एउटाले खाने अनि लगेर चाहिँ नि बिहे चाहिँ त्यो कर्मचारीको चाहिँ नि के भने मुखमा टाँस्देपछि यसैलाई काँक्रा चोर भनेर लाउनु पनि भएन। नेपालको समग्र चिजलाई हामीले चाहिँ तपाईँको विश्लेषण गरेर हेर्ने हो भने सबैले जिम्मेवारी लिनुपर्छ, आत्मालोचित हुनुपर्छ। मूलत तपाईँको यहाँबाट माथि आउने हो भने राजनीतिक नेतृत्वले चाहिँ तपाईँको सङ्कल्प गर्नुपर्छ।
यो अवस्थामा चाहिँ सङ्घीयताप्रति आम मानिसका चरम निराशा, एकदमै असन्तुष्टिका स्वरहरू आइरहेका छन्। यसमा चाहिँ जस्तो सङ्घीयता कार्यान्वयनपछि चाहिँ नागरिकका ससाना आशाहरू पुरा गर्नको निम्ति के गर्न आवश्यक छ? यो खासै परिवर्तन भएको जस्तो महसुस त गर्न सकिँदैन नि।
आफ्नो बातमा लागि मात्रै बोल्छन् भन्छन्, यो बात पनि सही बातै हो। तर हामी एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल भनौँ न सबै ट्रेड युनियनहरू हामीले जहिले पनि नागरिक सेवालाई अब क्षतिपूर्ति सहितको बनाऊ, हामीलाई साह्रै आरोप लाग्यो। नागरिक सेवालाई क्षतिपूर्ति सहितको बनाउनु भने चाहिँ कुन कार्यालयबाट जनताले के सेवा पाउने हो भनेर भित्तामा टाँसौँ, अलिअलि चलन पनि छ होइन, त्यसलाई चाहिँ नागरिक बडापत्र भनिन्छ, त्यो खालि काम चलाउ मात्रै भएको छ। त्यहाँ चाहिँ हर सेवा चाहिँ कसले दिने, कति समयमा दिने, 2 घन्टामा दिने कि 1 दिनमा दिने कि 5 दिनमा दिने कि के छ त्यो सेवाको प्रकृति हेरेर त्यो भित्तामा टाँसौँ, दुनियाँलाई सुनाउँ, प्रचार गरौँ, गाउँ गाउँमा मायाके बजाएर प्रचार गरौँ, टिभीमा भनौँ, रेडियोमा भनौँ, सामाजिक सञ्जालमा लेखौँ र जनता त्यहाँ गएर, नागरिक त्यहाँ गएर सेवा लिँदाखेरि भित्तामा लेखिए बमोजिम सेवा प्राप्त भएन भने तुरुन्तका त्यो नागरिकलाई नगदमा क्षतिपूर्ति, जुन कर्मचारीले ढिलासुस्ती गरेको छ, ठिक ढङ्गले सेवा दिएको छैन, उसलाई नगदमा क्षतिपूर्ति, उसको तनखा काटेर, तलब काटेर नगदमा क्षतिपूर्ति चाहिँ तपाईँको दिनुपर्छ। र यसलाई हामीले जहिले भनिरहेका छौँ क्षतिपूर्ति सहितको नागरिक सेवा बनाऊ भनेर। यो बस अन्यत्र किन उठेको छैन भन्ने हामीले त आश्चर्य लागेको छ कि ठुला ठुला मान्छेले यो बस किन उठाउँदैन, सञ्चार माध्यमले पनि यो बस किन उठाउँदैन, नागरिक समाजले पनि यो विषयमा किन कुरो गर्दैन।
यो सम्भव छ र भन्ने कुरा कतिपय
यो त हाम्रो त यही छ नेपालमा। हाम्रो एउटा समस्या के छ भने हरेक युगमा बौलाकाजीहरू जन्मिरहनुपर्छ। हेर्नुहोस्, हाम्रो समस्या त्यही हो। अलिअलि राम्रो कुरा गऱ्यो भने यो असम्भव छ भनेर चाहिँ तपाईँको त्यो असम्भव भन्नेहरूको बहुमत पुग्छ र हामीलाई प्रब्लम भएको त्यही हो कि त्यो असम्भव भन्नेहरूलाई कसरी अल्पमतमा पार्ने, सर समय मागिरहेको छ होइन। हाम्रो समस्या त्यही छ। हाम्रो त नयाँ कुरा अलिकति ल्यायो भने तपाईँको यो कसरी सम्भव हुन्छ भनेर त्यो शास्त्र चाहिँ तपाईँको राजनीतिक नेतृत्वले समेत अगाडि सार्छ कि जो जनताको प्रतिनिधि हो। त्यसकारण यो लाइनमा चाहिँ तपाईँको हामीले बहस गर्नुपर्छ, नागरिकलाई फर्स्ट बनाउनुपर्छ। अब त्यसपछि अर्को एउटा कुरो पनि तपाईँलाई म जोडिहाल्छु, नागरिकलाई उत्कृष्ट सेवा दिनको लागि यहाँभित्र उत्कृष्ट मान्छेहरूको इन्भिटेसन हुनुपर्छ, उत्कृष्ट मान्छेहरू आउनुपर्छ। उत्कृष्ट सेवा उत्कृष्ट मान्छेहरूबाट मात्रै सम्भव हुन्छ। तर उत्कृष्ट मान्छेहरू यहाँ आउन चाहिरहेको छैन, हालत त्यो छ। तपाईँको कस्तो छ भन्दाखेरि यो त सरकारी जागिर खाने मान्छेहरूको सङ्ख्या नै घट्दैछ। हेर्नुहोस्, यस्तै हो भनेदेखि अझै घट्छ। जस्तो 71-72को डाटा हेर्दाखेरि 5,79,000 समथिङ चाहिने मान्छेले सरकारी जागिर खान पाऊँ भनेर लोकसेवामा आवेदन गरेको छ। तर अहिले 80-81को डाटा हेर्नुभयो भने 4,73,000मा त्यो सीमित भएको छ कि। जनशक्ति चाहिँ मार्केटमा थपिएको थपिएकै छ, हेर्नुहोस् होइन, जनशक्ति थपिएको थपिएकै छ, पढा लेखाको मान्छे थपिएको थपिएकै, तर जागिर खान्छु भनेर कम्पिटिसन गर्ने मान्छेको चाहिँ तपाईँको 10 वर्षमा 1 लाखभन्दा पनि तपाईँको चाहिँ के धेरै मान्छेको सङ्ख्या घटेको छ। यो किन यस्तो भइरहेको छ भनेर चाहिँ हामीले हेर्नुपर्छ। जस्तै हामीले जहिले के मागेका छौँ भनेदेखि महत्त्वपूर्ण कुरा म तपाईँलाई निवेदन गर्नुपर्छ। हामीले जहिले के माग्यौँ भने यो देशको निजामती सेवा मात्र यस्तो निजामती सेवा हो जहाँ एक श्रेणी बढुवा हुनको लागि कुनै मान्छेले 17-18 वर्षमा पनि सम्भव हुँदैन। ल हेर्नुहोस्, यो कसैले भनिदिँदैन। यो शिक्षकको अस्ति त्यत्रो आन्दोलन भयो, त्यहाँ पनि हेर्नुहोस् न अझै पनि मौनता छ नि त्यहाँनिर होइन।
यो त शिक्षकको पनि समस्या छ।
अहिले कसरी आइस ब्रेक हुन्छ? 17-18 वर्ष त्यो मान्छे पढेको छ, आन्तरिक नम्बर तपाईँ कार्य सम्पादन मूल्याङ्कनमा 100का 100 आएको छ, दिनहुँ राम्रो काम गरेको छ। अब त्यो मान्छे तालिममा उत्कृष्ट भएको छ, त्यो मान्छे तपाईँको एक श्रेणी बढुवा हुनको लागि तपाईँको 17-18 वर्षमा पनि सम्भव नहुने सेवा हो यो। त्यसकारण यसलाई हामीले भत्काउँ, कमसे कम छलफल गर्न सकिन्छ। 10 वर्षमा एउटा मान्छेले एक श्रेणी बढुवाको व्यवस्था गरौँ। यसलाई ब्याच प्रमोसन भन्दै पनि हुन्छ अथवा तपाईँको चाहिँ नि यसलाई जे भने पनि हुन्छ, एउटा राखौँ। हामीले माग गरिरहेको छौँ, छलफल जारी छ, यसमा अनुदार छन् तपाईँको धेरै मान्छेहरू। अब कसरी आकर्षक हुन्छ त सेवा? अर्को कुरो हो सरुवा, तपाईँको सरुवा होइन, अब आजै छ नि त, अब तपाईँहरू पनि ताक पऱ्यो सञ्चार माध्यमले सरुवामा ट्रेड युनियनले चलखेल गर्यो भनेर आरोप लगाइदिन्छन्। तर सरुवालाई आजदेखि होइन, हामीले जन्मदादेखि नै हामी भनौँ न होइन, जन्मेदेखि नै ट्रेड युनियनहरू जन्मेदेखि नै, हामी जन्मेदेखि नै भनिरहेको छौँ, यसलाई पूर्वानुमान योग्य बनाऊ, पूर्वानुमान योग्य बनाऊ, स्वचालित बनाऊ, कुनै हाकिमको नेताको इसारामा नहोस्, स्वचालित बनाऊ र चाहिँ तपाईँको चाहिँ के भने चक्रिय बनाऊ। एउटा मान्छेले म यहाँ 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 जान्छु भन्ने कुरो एकदमै क्लियर होस् कि त्यो मान्छेले कसैलाई ढोगेर हिँड्नु नपरोस्। यहाँ त सिंहदरबारमा तपाईँले देख्नुभएको आधी मान्छे चाहिँ सर सर्वे गरेर हेर्नुभयो भने सरुवाको लागि भनसुनमा आएको हुन्छ। अब यो चाहिँ गाउँपालिकाको प्रमुखहरू, नगरपालिकाको प्रमुखहरू समेत झोला डन्डा बोकेर चाहिँ तपाईँको चाहिँ के भने फन सिंहदरबार घुमिरहेको हुन्छ। अब चाहिँ तपाईँको कर्मचारी खोज्नलाई, सरुवाको लागि सोर्स फोर्स लगाउनलाई यो बाटो मुक्त गरौँ हामीले भनिरहेछौँ। यसलाई आकर्षक बनाउनु पर्यो नि। तलबको कुरा गर्नुहुन्छ भने अब 3 वर्ष भयो 1 रुपियाँ चाहिँ तपाईँको तलब बढेको छैन। तलब बढ्ने कुरो गर्ने बित्तिकै तपाईँको अनेक भन्छ, हुनलाई अहिले पनि हालत त्यस्तै छ। आज मात्रै डाटा हेर्दै 2 खर्बभन्दा हाम्रो सरकारी वित्त डेफिसिट छ। हेर्नुहोस् यो किन भइरहेको छ, समीक्षा पनि गर्नुपर्छ हामीले। तब 3 वर्षमा महँगी कति बढ्यो होला अनुमान गर्नुहोस् न। 1 रुपियाँ तनखा बढेको छैन। तपाईँको हामीले भनिरहेको छौँ साउथ एसियाको कम्पिटिसनमा त राखौँ न उत्कृष्ट मेन पावर तान्नलाई, तर तपाईँको चाहिँ के भनेदेखि अब तलबको कुरा गर्ने बित्तिकै महँगी बढ्छ भनेर आरोप लगाइहालिन्छ। कर्मचारीले मात्र खाने हो र अरू त 10,000 पनि कमाउँदैन भनेर न्यारेटिभ्स भनिहाल्छ। अब अहिले तपाईँ 3 वर्षमा तलब नबढेको, अब कानुनले के भन्छ 2 वर्षमा पुनरावलोकन गर्नुपर्ने चाहिँ के के भन्ने कानुन पनि छ क्या हामीसँग। त्यो कारण तलब वृद्धिलाई पनि हामीले स्वचालित बनाउँ कि एउटा राष्ट्र सेवक त्यहाँ गइसकेपछि तपाईँको चाहिँ नि मेरो चाहिँ यति वर्ष पछाडि तलब बढ्छ भनेर एउटा क्लियर होस् न त्यो मान्छे। अनि पो त्यो मान्छे बल्ल त्यस पछाडि तपाईँको कस्तो हुन्छ भनेदेखि जीविको मुखी मैले अघि पनि उच्चारण गरेको थिएँ भन्दा अलिक माथि उठ्छ कि हरेक देशको इतिहास हेर्नुभयो भने तपाईँको चाहिँ देश जब बनाउने बेला हुन्छ नि, त्यो बनाउने बेलामा चाहिँ कर्मचारी तन्त्र, राजनीतिक नेतृत्व एकदमै डेडिकेटेड हुन्छ कि जीविको चाहिँ मुखी हुँदैन। तर हाम्रो देश बन्न सुरु भएकै छैन, किनभने अहिले पनि कर्मचारी तन्त्र अब विडम्बना छ, तपाईँको राजनीतिक तन्त्र पनि जीविको मुखी छ हेर्नुहोस् यहाँ त। त्यसकारण तपाईँको उत्कृष्ट मेन पावर चाहिँ यहाँभित्र आउन चाहिरहेको छैन। तपाईँ हुन त सुखद कुरा हो, तपाईँलाई डाटा सुनाइदिउँ, हाम्रो झन्डै 76% सरकारी कर्मचारीहरू चाहिँ किसान ब्याकग्राउन्डबाट आइरहेको छ, किसानका छोराछोरीहरू भनेको विकल्प नभएर आइरहेको कि भन्ने अर्थ लाग्छ नि त्यसको त होइन। त्यो सुखद कुरा हो, किसान परिवारबाट, किसान पेसाबाट सरकारी सेवामा यसरी मान्छे आउनु भनेको सुखद कुरा हो त्यो। तर अरू क्षेत्रबाट पनि त उत्तिकै अनुपातिक रूपमा आउने स्थिति बन्नु पर्यो नि, यो किन बनिरहेको छैन भन्ने प्रश्न छ। त्यसकारण यसलाई आकर्षक बनाउनु पर्छ देश बनाउने भने यो सेवालाई। त्यो आकर्षक बनाउनुको लागि संघीय निजामती सेवा ऐनले मैले अघि उच्चारण गरेका चिजहरूमा मार्ग प्रशस्त गर्नुपर्छ।
अघि यहाँले भनेकै कुरामा म थोरै जोडेँ, खास गरी निजामती कर्मचारीहरू चाहिँ सरुवाका लागि सिंहदरबार धाइरहेको भन्ने कुरा, जस्तो ट्रेड युनियनहरू पनि तिनै कर्मचारीको सरुवा बढुवा अथवा त्यसमै रमाइरहेको जस्तो एक खालको देखिन्छ खास गरी। र यो दल निकट ट्रेड युनियनका कारण चाहिँ कर्मचारीहरूले काम नगरेको अनि जनताका समस्या सम्बोधन नगरिरहेको, सेवा प्रवाह नभइरहेको भन्ने आरोप छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अघि पनि मैले अलिकति फरवार्ड भएरै केही खण्डन त गरेँ होइन। कर्मचारीको सरुवा चाहिँ सोर्स फोर्समा आधारित भइसकेपछि त्यहाँ चाहिने सबै मान्छेहरू जो कोही पनि तपाईँको जाने भइहाल्यो त्यहाँ। हेर्नुहोस्, एउटा सरुवाले एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगी भन्ने गीत जस्तै एउटा सरुवाले अन्कातान फरक पर्छ। अब चाहिँ तपाईँको दार्चुलामा भएको मान्छेलाई चाहिँ सोलुखुम्बु पठाइदियो भने के हुन्छ त्यो मान्छेको? दार्चुलामा भएको मान्छे त तपाईँको धनगढीमा आयो भने कति राम्रो हुन्छ जिन्दगी होइन, तलतिर झऱ्यो आफ्नो ठाउँमा। काठमाडौँ आयो भने ठिकै होला, त्यो मान्छे चाहिँ तपाईँ खोटाङ जानु पऱ्यो भने के हुन्छ? त्यसकारण सरुवा अटोमेसनमा जानुपर्छ भनेर हामीले दृढताका साथ भनिरहेका छौँ। यो प्रश्न तपाईँहरूले उच्च पदस्थहरूलाई पनि गर्नु पर्यो, तपाईँहरू किन सरुवालाई अटोमेसनमा लान तयार हुनुहुन्न भनेर। र अर्को चाहिँ तपाईँको सरुवामा चाहिँ ट्रेड युनियनले नै सबै सरुवा गरेको हिसाबले नै प्रचार हुन्छ, तर त्यो कुप्रचार हो। बडा ट्रेड युनियनको के लाग्छ त्यहाँ, कलम चलाउने होइन उसले त। तपाईँको चाहिँ तलबितल भयो भने गएर हामीले चाहिँ यो किन अन्यायपूर्ण सरुवा गरेको, यो किन विभेदकारी सरुवा गरेको? 3 महिनाको सुत्केरी चाहिने महिला कर्मचारीलाई घर अपायक सरुवा गरिदिन्छ कहिलेकाहीँ, जानु पऱ्यो कि परेन हामीले त्यहाँ? कुनै चाहिँ तपाईँको चाहिने के भनेदेखि चाहिँ दीर्घ रोग लागेको मान्छेलाई हस्पिटलभन्दा टाढोको अफिसमा सरुवा गरिदिन्छ, त्यो जानु पऱ्यो कि परेन हामी? कुनै चाहिँ तपाईँको चाहिने के भनेदेखि 10 वर्ष 12 वर्ष पहाड बसेको मान्छे म एकचोटि तल तराईको कलको पानी खान्छु न अथवा काठमाडौँको हावा खान्छु न भन्दाखेरि पाउँदैन, त्यो बेला जाने कि नजाने हामीले। अर्को कुरो चाहिँ तपाईँको चाहिँ नि ती 3 महिनामा सरुवा चलाइदिन्छ कहिलेकाहीँ, 3 महिनामा झोला बोकेर चाहिँ तपाईँको डेरा खोजिएको छैन, अर्को अफिसमा सरुवा हुन्छ। त्यो बेलामा नबोल्ने भने यो हाम्रो चाहिँ के भने आवाजको के अर्थ? त्यसको लागि ट्रेड युनियन चाहिँ तपाईँको चाहिँ स्थापना भएको। त्यसैले यसको दीर्घकालीन समाधान भनेको चाहिँ सरुवालाई तपाईँको चाहिँ के भनेदेखि स्वचालित बनाऊ, चक्रिय बनाऊ, पूर्व अनुमान योग्य बनाऊ। त्यो सबै तिनटालाई जोड्यो भने त्यो सरुवा प्रणाली बल्ल बल्ल वैज्ञानिक सरुवा प्रणाली हुन्छ, कोही त्यहाँ गएर घेर्नेवाला छैन। तर हाकिमहरू त्यसो गर्न तयार छैन। हेर्नुहोस्, हाकिमहरू त ठुला हुनै नपाउने भयो त्यसो गरिदिएपछि, नेताहरूलाई भन्छु कसैले नगर्ने भयो। अनि मैले फेरि दोहोऱ्याएँ, ट्रेड युनियन त तपाईँको चाहिँ के भन्ने खबरदारी गर्ने हो। त्यो अनि ट्रेड युनियनको टाउकोमा हालिदिएको छ। अघि पनि मैले भनेको थिएँ, काँक्रा एउटाले चोरेर खान्छ, बिहा चाहिँ त लगेर निर्धाको चाहिँ टाउमा चाहिँ मुखमा टाँसिदिन्छ, अनि काँक्रा यसैले चोरेको के भनेर मान्छे भ्रमित हुन्छन्।
आम नागरिकहरू अहिले पनि सरकारी कामकाजका लागि प्रशासन धाउँदाखेरि कहिलेकाहीँ डर, कहिलेकाहीँ सङ्कोच पैदा हुने अवस्था छ। यो के कारणले भइरहेको छ एउटा कुरा। अर्को कुरा सँगसँगै जोडे, जस्तो नागरिकका नजरमा चाहिँ कर्मचारी तन्त्र यति अलोकप्रिय छ कि त्यो तपाईँ आफै पनि जानकार हुनुहुन्छ।
अघिको प्रश्नमा अलिकति मैले थोरै जोड्नु पर्ने हुन्छ। दल निकट ट्रेड युनियनको कारणले नै यो बिग्रेको हो कि भन्ने एउटा छ होइन, यसको अलिकति लामो डिस्कोर्स हुन्छ। यो पहिलो यो भ्रमबाट मुक्त हुनुपर्छ। हाम्रो कानुनले चाहिँ तपाईँको संविधानले नै हामीलाई ट्रेड युनियन अधिकार दिएको छ, तर चाहिँ तपाईँको चाहिँ नि कानुनले पनि र चाहिँ नि हाम्रो अभ्यासले पनि दल निकट भनेर ठ्याक्कै ट्रेड युनियन खोल्न पाउने चाहिँ नि प्रबन्ध छैन। त्यो भ्रमबाट मुक्त हुनुपर्छ। हामीले कानुन अनुसार तपाईँको चाहिँ नि ट्रेड युनियन दर्ता गरेको हुन्छौँ, दलको विधान अनुसार दर्ता भएको होइन कि अरू जस्तो अब पार्टीका चाहिँ विधान अनुसार अरू सङ्गठन बन्या हुन्छ नि त, त्यो दर्ता हुन्छ त अरू, जस्तो विद्यार्थी सङ्गठन हुन्छ, तरुणको, युवाको हुन्छ, महिलाको हुन्छ, त्यस्तै हामी होइन। हामी त तपाईँको चाहिँ नि निजामती सेवा ऐनले प्रबन्ध गरेको प्रबन्धभित्र रहेर दर्ता भएको सङ्गठन हो। आइडियोलोजिकल्ली तपाईँको डिफरेन्स हुनसक्छ कि आइडियोलोजी बिनाको मान्छे खोज्नु भनेको बेकार भ्रम हो नि त त्यो, होइन? त्यसकारण त्यसमा होला बहस गर्न सकिन्छ। अब तपाईँको कर्मचारी चाहिँ तपाईँको जनताको नजरमा अलोकप्रिय छ भन्ने कुरासँग म सहमति राख्दिनँ। कतिपय मामलामा धेरै लोकप्रिय पनि छ। तपाईँ फोटोहरू हेर्नुभयो, सामाजिक सञ्जालले भन्छ नि आजभोलि त, तपाईँ गाउँमा एउटा कर्मचारी बिदा भएर जाँदाखेरि सिँगै गाउँ रुन्छ पनि कहिलेकाहीँ, होइन? यतातिरको हाम्रो नजर चाहिँ सबै गाउँ चाहिँ तपाईँको एक प्रकारले शोकमग्न हुन्छ, कति राम्रो कर्मचारी गयो भनेर। कति ठाउँमा जनताले चाहिँ तपाईँको माला लगाएर अभिनन्दन गरेर पनि पठाएको छ। तर समग्रमा हेर्ने हो भनेदेखि कर्मचारी भनेको चाहिँ तपाईँको राजनीतिक यन्त्रको चाहिँ एजेन्सी हो त्यो। हेर्नुहोस्, जति राजनीतिक यन्त्र चाहिँ तपाईँको अलोकप्रिय हुन्छ त्यसको मार कर्मचारी तन्त्रमा जान्छ। हेर्नुहोस् है त्यो, कि राजनीतिक तन्त्रको डेलिभरी गर्ने एजेन्सी त हामी हो नि त। राजनीतिक तन्त्रको तपाईँको एउटा चाहिँ अकर्मण्यताले गर्दाखेरि, राजनीतिक तन्त्रको तपाईँको असक्षमताले गर्दाखेरि, अलोकप्रियताले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने त्यसको मारमा अलिकति हामी परेका छौँ। अब सङ्घीयतालाई नै 10 वर्षमा अलिकति जुन सफल बनाउनु पर्ने थियो त्यो भएको छैन। जनताको आवाज चाहिँ सङ्घीयता हुनु हुँदैन भन्ने चाहिँ छैन, मलाई त्यस्तो लाग्छ। तर सङ्घीयतामा अपेक्षित तपाईँको चाहिँ नि के भनेदेखि सर्भिस डेलिभरी हुन सकेन, सर्भिस डेलिभरीमा तपाईँको सङ्घीयताको सुगन्ध आउन सकेन। त्यसमा चाहिँ हामीले चाहिँ तपाईँको सबलीकरण गर्नुपर्ने, रिभिजिट गर्नुपर्ने जरुरी छ।
जस्तो यो संघीय निजामती सेवा ऐनले चाहिँ के के कुरा व्यवस्थापन गर्नु आवश्यक देखिन्छ?
संघीय निजामती सेवा ऐनले नागरिकको सन्दर्भमा मैले अघि पनि भने, नागरिकलाई स्ट्रङ बनाइदिउँ, क्षतिपूर्ति सहितको सेवा दिउँ। हामी कर्मचारीले सेवा दिएन भने क्षति तिर्ने नै व्यवस्था राखौँ, हामी दण्डित हुने नै व्यवस्था राखौँ। त्यसो भएपछि बल्ल भनसुनबाट माथि उठ्छ। यसले धेरै प्रतिशत समस्याको समाधान गरिहाल्छ, होइन? एक अर्को कुरो चाहिँ तपाईँको यो कर्मचारीलाई चाहिँ सङ्घीयतामा विभाजित गर्ने खालको एउटा चाहिँ नि अभ्यास आउन खोजेको छ। जस्तो हामी सङ्घ भयौँ, सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय परिभाषाले नै यसलाई खण्डित गर्न खोजेको छ। सर सबै कर्मचारी एउटै परिभाषाभित्र राखौँ। तल तपाईँको चाहिँ नि पासाङ लेमु, माथि पासाङ लेमु गाउँपालिकामा अथवा तल तपाईँको मधेसको एउटा चाहिँ पालिकामा काम गर्ने मान्छेमा एउटा समभाव होस्। सर परिभाषाले नै उनीहरूलाई अलग नगरौँ, एउटै बनाऊ, सबैलाई निजामती कर्मचारी भनिदिउँ न। वा निजामती हामीले त कहिलेको अप्सन पनि दिएका छौँ, निजामती भन्न गाह्रै पर्छ भने अरू निकालौँ के छ त्यसमा। अब फेरि अब यसमा संविधानको प्रबन्ध के को प्रबन्ध भनेर धेरै चाहिँ तपाईँको ब्यारिकेटर खडा गरिन्छ, त्यो गरौँ। कर्मचारी तन्त्रलाई एकदम आकर्षक बनाऊ।
यहाँको मान्छेहरू सबै चाहिँ मेन पावर चाहिँ तपाईँको उता चाहिने डिबी भर्ने, उता चाहिने के भनेदेखि चाहिने राम्रो राम्रो विश्वविद्यालय छानेर बाहिर चाहिने माइग्रेट हुने चाहिँ तपाईँको होइन। यहाँ चाहिँ तपाईँको जागिर खाने खालको आकर्षक बनाइदिउँ।
त्यो त अहिले अवस्थै रहेन नि त, खास देशको अवस्थाले गर्दा नै अहिले जस्तो यहाँले भनेको कुरालाई मैले थोरै जोडेँ, जस्तो बाहिर जाने अवस्था चाहिँ अब आज मानिसहरू बाहिर गइरहेका होइनन्, देश छोडिरहेका छन् भन्ने भाष्य निर्माण भइरहेछ।
त्यसकारण तपाईँको हामी प्रारम्भ के गरौँ भने संघीय निजामती सेवालाई आकर्षक बनाइदिउँ, सरकारी सेवालाई आकर्षक बनाइदिउँ, होइन। आकर्षक बनाइयो भनेदेखि तपाईँको उता जाने मान्छेको चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ नि मन पनि यता फर्किन्छ। यहाँ त तपाईँको आकर्षक भएन नि त। सबैभन्दा चाहिँ तपाईँको यस्तो सङ्क्रमणकालीन देशमा सबैभन्दा ठुलो आकर्षकको सेवा भनेको सरकारी सेवा हुन्छ। यही सेवा त तपाईँको मैले भने त मजाले खान पनि नपुग्ने, मजाले हाँस्न पनि नपाइने, होइन, चाकडी गर्दा गर्दा चाहिँ तपाईँको निगुरमुन्टी नहुनुपर्ने परिवेश छ। अघि मैले व्याख्या गरेँ ती विषयमा, त्योबाट मुक्त गर्ने खालको एउटा संघीय निजामती सेवा हामीलाई चाहिन्छ। र तपाईँको यस्तो अर्को पनि भनौँ फेरि, राजनीतिक नेतृत्वको दिमागमा आएको, मगजमा आएको, फेरि राजनीतिक नेतृत्वमा मैले चाहिँ तपाईँको उ गर्नु मिल्दैन, आरोपित गर्नु मिल्दैन। राजनीतिक नेतृत्वमा जनताप्रति समर्पित मगजमा आएको योजना, उसले बनाएको चाहिँ तपाईँको एउटा भिजनमा हिँड्न सक्ने तपाईँको चाहिँ नि कर्मचारी तन्त्र बनाऊ। अनि चाहिँ तपाईँको चाहिँ नि कर्मचारी तन्त्रलाई चाहिँ नि आफ्नै चाहिँ तपाईँको विवेकले बिना हस्तक्षेप तपाईँको काम गर्ने वातावरण बनाइदिउँ। त्यसको लागि चाहिँ अब बस चलिरहेको छ नि, अब तपाईँको चाहिँ के भनेदेखि कुलिङ पिरियडको कुरा आएको छ कि, त्यही भएर कुलिङ पिरियड भने चाहिँ कस्तो भन्दा यसमा ठुलो डिबेट पनि छ, होइन। अब तपाईँको चाहिँ नि एउटा हामीले एउटा यस्तो प्रणाली बनाइदिउँ कि आजीवन पद खाएको खाएकै गर्नुपर्ने, रिटायर हुन्छ 58 वर्षमा, अनि 58 वर्षको एक दिन पुग्ने बित्तिकै सरकारी नियुक्ति अर्को संवैधानिक नियुक्ति लिइहाल्नु पर्ने। त्यसो गर्दाखेरि के हुने भयो, त्यो सेवामा बसिरहँदाखेरि पनि तपाईँको जहिल्यै चाहिँ तपाईँको राजनीतिक नेतृत्वसँग कानुन यसो छ है हजुर भन्न नसक्ने भयो, किनभने त्यो राजनीतिक नेतृत्वको कृपामा भोलि चाहिँ अरू संवैधानिक राजनीतिक नियुक्ति खाने हो। त्यस कारण यसलाई ब्रेक गरौँ अब, होइन। हामीले भनिरहेको छौँ, दुनियाँले भनिरहेको छ नि, कुलिङ पिरियड राखौँ, जागिर हट्ने बित्तिकै तपाईँको अर्को नियुक्तिमा नजाउँ लगायतको जे जे चिज छ नि, जुन जुन चिजले, जुन जुन अङ्गहरूले तपाईँको हाम्रो सेवालाई आकर्षक बनाउन सकिन्छ त्यो आकर्षक बनाऊ। त्यसो गर्न सक्यो भने संघीय निजामती सेवा ऐनको औचित्य पुष्टि हुन्छ।
जस्तो यो ऐन आइसकेपछि यहाँले अहिले भने जस्तै यी कुराहरूमा चाहिँ सुधार हुन्छ त?
अब यसमा ठुलो सन्देह छ, अब यो सन्देह छ, तपाईँको अहिले पनि विवाद जारी छ। अब ढाँटको निम्तो अब चाहिँ खाएर पत्याउनु भन्छ, अहिले आउँछ अहिले आउँछ भन्छ, कस्तो आउँछ भन्ने कुरोको क्लियर छैन। हामीले आफ्नो फोरमहरूमा अथवा चाहिँ तपाईँको संसदको समितिहरूमा यो कुरो स्ट्रङली राखेको छौँ र मलाई लाग्छ अब संघीय निजामती सेवा ऐन चाहिँ तपाईँको विधेयक चाहिँ जब ऐन बन्छ, ऐन बन्दा यी चिजहरूलाई चाहिँ तपाईँको सम्बोधन गर्न सकेन भने यसको औचित्य हुँदैन। कर्मचारीहरू पनि आन्दोलित हुन्छन्, नागरिकहरूले पनि मलाई लाग्छ बहुतै चासो राख्छ।
जस्तो ऐन चाहिँ अब कहिलेसम्म आउला, के छ यसमा?
अब यो अब यसो हेर्दाखेरि त आइहाल्ला कि जस्तो हुन्छ, अब चाहिँ तपाईँको चाहिँ नि अहिले नै भइहाल्ला कि जस्तो हुन्छ, अस्ति भइहाल्ला जस्तो थियो, उपसमितिले प्रतिवेदन दियो चाहिँ तपाईँको समितिमा, राज्य व्यवस्था समितिमा भन्ने थियो, अन्त पारितै हुन्छ है भनेर चाहिँ न्युज पेपरहरू लेखे पनि थियो, पारित भएन। 7 दिनको भाका मागेको सुनिया छ, होइन, 7 दिन भोलि पुग्छ, अब तर अहिले अब भोलि पर्सि 7 दिन पुग्दैछ, तर अहिले पनि त्यति चलपल छैन। त्यसकारण यसै भन्न सकिँदैन। अब दबाब चाहिँ छ तपाईँको, किनभने प्रदेश निजामती सेवा ऐनहरू आइसकेको छ, उल्टो भइसकेको छ, यहाँ माथिबाट सुरु हुनु पनि तलबाट भएको छ, भनेको मतलब चाहिँ टाउको चाहिँ तपाईँको उभिन्डो भएको छ, टाउकोले टेकेर उभिने स्थिति भएको छ। त्यसकारण आशा गरौँ यो छिटै आउला, तर फेरि पनि दोहोऱ्याउँछु म, ढाँटले ढाँटेर निम्तो गर्नेको त अब के हो, खाएपछि मात्रै पत्याइन्छ, यसै भन्न सकिँदैन।
अब यो देशमा चाहिँ कहिले शिक्षकहरू आफ्नै पेसाका लागि सडकमा आउनुपर्ने अवस्था, अब निजामती कर्मचारी पनि सेवा प्रवाहमा भन्दा आफ्नो अधिकारको खोजीमै बढी केन्द्रित जस्तो पनि देखिन्छ। त्यसकै फलस्वरूप अब हजुरले भने जस्तो आन्दोलनको स्वरूप आउन खोज्दैछ र यो खास गरी शिक्षक र कर्मचारीको थोरै हेर्ने हो भने सरकारी नोकरी गर्नेहरू चाहिँ एक खालको ट्रेड युनियनमा आबद्ध देखिने, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध देखिने अवस्था छ। यो यसको फाइदा चाहिँ के हो अथवा के का लागि चाहिँ यो आवश्यक छ?
ट्रेड युनियनले तपाईँको मूलत तिनवटा काम गर्छ, हेर्नुहोस् है, नगर्ने काम पनि गरेको हुनाले अलिअलि विरोध छ यसमा। एउटा त जनतासँग हामीलाई जोड्छ, यो एउटा नेटवर्क हो, यो जनतासँग जोड्छ यसले हामीलाई, होइन, एक। दोस्रो कुरो चाहिँ तपाईँको फिल्डमा रहेको धेरैभन्दा धेरै चाहिने साथीभाइको भावनालाई चाहिँ प्रतिनिधित्व गरेर, अब फेरि फिडब्याक त लिने चलनै छैन हाम्रो देशमा, नीति निर्माण गर्नलाई फिडब्याक दिन्छ, हेर्नुहोस् है, फिडब्याक दिन्छ। दोस्रो त्यो गर्छ। तेस्रो के गर्छ भनेदेखि चाहिँ तपाईँको यो सेवाभित्र अनेक खालको विभेदहरू छ त्यहाँनिर, तपाईँको चाहिने आर्थिक, सामाजिक लगायतको विभिन्न विभेदहरू छ, त्यो विभेदको विरुद्धमा उभिन्छ। चौथो पनि भन्न सकिन्छ कि यो सेवाको उन्नयनको लागि तपाईँको चाहिने आन्दोलन गर्न सक्ने हैसियत पनि बनाउँछ। त्यो गर्दाखेरि भएन भने त्यो ट्रेड युनियन अधिकार हो, त्यो यो विश्वव्यापी ट्रेड युनियन अधिकार हो। हाम्रो राइट टु अर्गनाइज, हामी सङ्गठित हुन पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। राइट टु चाहिँ इलेक्ट, हामी त्यहाँ निर्वाचित पनि हुन पाउने। राइट टु तपाईँको चाहिने फ्रिडम अफ स्पिकिङ, होइन, स्वतन्त्र बोल्न सक्नु पाउने अधिकार पनि हो त्यो ट्रेड युनियन भनेको। अनि तपाईँको चाहिँ राइट टु कलेक्टिभ बार्गेनिङ, हामी सामूहिक सौदाबाजी पनि गर्न पाउँछौँ। यो कुरा भनेको धेरै सुन्दर छ, यसलाई हामीले यही ढङ्गले परिचालन गर्ने हो भने तपाईँको ट्रेड युनियन भएन भने त तपाईँको ट्रेड युनियनको औचित्य हेर्नुहोस् न। ट्रेड युनियनले खालि आफ्नो लागि होइन कि, जस्तो शिक्षकहरूले आन्दोलन गर्नुभयो नि, अब यो कसरी अब तपाईँको पछि नतिजा के आउँछ आफ्नो ठाउँमा छ, तर त्यो शिक्षकले उठायो, शिक्षक गुरुहरूले उठाउनु भएको माग पुरा हुँदाखेरि चाहिँ हाम्रो क्वालिटी एजुकेसनमा योगदान पुग्दैन र। आज तपाईँ हेर्नुहोस् त, त्यो शिक्षक क्षेत्र तपाईँको यस्तो अनाकर्षक क्षेत्र हुँदैछ, अनाकर्षक क्षेत्र हुँदैछ कि अब म्याथको साइन्सको टिचर पाउन छोडिसक्यो पहाडमा, ल हेर्नुहोस् तपाईँ। अनि यसलाई आकर्षक बनाऊ भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिने त्यसलाई अन्यथा हुन्छ र। अब तपाईँको चाहिने के भने बाल विकास केन्द्रको टिचरले, गुरुआमाहरूले चाहिँ तपाईँको 10,000 तलब खाएर, 8,000 तलब खाएर हामी कस्तो बालबच्चा बनाउन खोजिरहेको छौँ। यो त राजनीतिक नेतृत्वले बोल्दैन, अनि त्यो शिक्षकले नबोलेर कसले बोल्छ त? अग्रद्रष्टा उही छ त समाजको, उसले बोल्छ के। त्यसकारण हामीले उठाइरहेको कुरा मैले अघि पनि बार बार भने नि, हामीले त सिम्पल के भनिरहेछौँ, जनतालाई क्षतिपूर्ति सहितको नागरिक सेवा दिउँ, ठिक छ, दिउँ, यो सेवालाई आकर्षक बनाऊ, एकदम व्यवस्थित बनाऊ। व्यवस्थित बनायो भने यहाँ राम्रो मेन पावर तपाईँको चाहिँ प्रवेश गर्छ। राम्रो मेन पावर प्रवेश गर्यो भनेदेखि ऊ चाहिँ तपाईँको जीविकोभन्दा अलिक माथि गएर सोध्छ उसले र देश बनाउनेमा उसले योगदान गर्छ। यो बेला त ट्रेड युनियन नभएर के झन् ट्रेड युनियनको औचित्य बढाएछ नि, सुन्दै सुन्दैन तपाईँको चाहिँ नि होइन, अब सुन्दै सुन्दैन कानामा ठेडी लाएर बस्छ। यो ट्रेड युनियन पनि भएन भने कसले सुनाइदिने त? अहिले त तपाईँको धेरै जनतालाई थाहा भयो नि शिक्षक आन्दोलनबाट पनि, ओहो शिक्षकमा त धेरै बहस सिर्जना गरिदिनु भयो नि, 50,000 मान्छे त्यहाँ आएर आफ्नो गोजीको खर्च गरेर काठमाडौँमा आएर, त्यो पनि बिदाको बेला हेर्नुहोस् है, फेरि बिदाको बेला हो नि त उहाँले गरेको आन्दोलन पनि, खासै धेरै ठुलो फरक पनि परेन कि पढाइमा, तर त्यसलाई अब तपाईँको हुर्मत लिने हिसाबले चाहिँ तपाईँको चाहिँ नेरेटिभ्स बनाइन्छ। अब त्यसमा त हाम्रो समाजको औकातै यही छ, गर्ने के तपाईँको चाहिँ यसको लागि यो हल हुनुको लागि त अलिकति टाइम फ्याक्टर पनि होला, समयले यसलाई समाधान गर्दै पनि लाला।
हामी छलफलको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएका कतिपय कुराहरू होलान्, हामी फेरि बहस त गर्ने नै छौँ। यद्यपि मैले सोध्न छुटाएका र तपाईँलाई भन्नै पर्ने केही कुरा छन् भने।
देशभरिको साथीहरूलाई, खास गरी राष्ट्रसेवक साथीहरूलाई यो सञ्चार माध्यमबाट म निवेदन गर्छु। अब ऐनको बारेमा हामीहरू धैर्यताका साथ लागिरहेका छौँ। हामी निजामती क्षेत्र अत्यन्तै संवेदनशील भएकोले गर्दा एकदमै उत्तेजित भइहाल्नु पनि हामीलाई अलिकति मर्यादाले दिँदैन। तर अघि पनि मैले धेरै कुराहरू साङ्केतिक रूपमा भने, कुनै कुरा विस्तारमा पनि भने र चाहिँ तपाईँको त्यो अनुकूलको ऐन आएन भनेदेखि हामीसँग हतियार भनेको अन्तिममा आन्दोलनको हतियार हो। एकदम मर्यादित र चाहिँ जनतालाई दुःख नदिने आन्दोलनको बारेमा अलिकति हामीले सोच विचार गर्नुपर्छ र यो सेवालाई कसरी हुन्छ आकर्षक बनाउने, स्वचालित बनाउने र चाहिने सबै हामी तिनै तहको कर्मचारीहरूको समवेत रूपमा वृत्ति विकास हुने, सेवा सुरक्षा हुने। र अझै अर्को पनि एउटा चिज चाहिँ तपाईँको माध्यमबाट भन्नुपर्छ, खास गरी करार सेवामा धेरै साथीहरू हुनुहुन्छ। करार सेवामा रहेका, जेलादारीमा अस्थायीमा रहेका साथीहरूप्रति पनि हामी संवेदनशील छौँ र हामीले यो सेवालाई टोटल्ली तपाईँको चाहिने स्थायी सेवाबाट सञ्चालन गर्नुपर्छ। उहाँहरूको लागि एकपटक उमेर हद नलाग्ने गरी आन्तरिक प्रतिस्पर्धाबाट थाहै गर्ने प्रयोजनमा कानुनले व्यवस्था गर्नुपर्छ। थाहै हुन नसक्ने साथीहरूलाई अत्यन्तै राम्रो आकर्षक चाहिँ नि गोल्डन ह्यान्डसेक दिएर अथवा क्षतिपूर्ति दिएर नागरिक सेवामा, नागरिक जीवनमा फर्काउनुपर्छ र सबै खालको समस्याको समाधान चाहिँ नि यो ऐनले दिनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। व्यग्र प्रतीक्षामा हामीहरू छौँ, अध्ययन गरिरहेको छौँ अनि चाहिँ तपाईँको बडो सचेततापूर्वक हामीले प्रतीक्षा गरिरहेका छौँ। मनमा नै हामी एक प्रकारले आन्दोलित छौँ।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।